15 दिनभित्र गिरफ्तार गर्छौँ भन्दा उहाँले 10 दिनमा गिरफ्तार गर्नुभयो। उहाँहरू गिरफ्तार गरेर सफल त हुनुभयो, तर भई मान्छेहरूको कारणले गरेर चाहिँ फेरि उहाँहरूले मलाई धेरै दिन थुन्न सक्नु भएन, सञ्चारकर्मीका साथीहरूको कारणले गरेर मलाई थुन्न सक्नु भएन। तर यो आवाज रोक्न जति खोज्नुहुन्छ, यो भनेको मेस्सीले खेलेको बल हो।
हाम्रो अभियानको कालोमोसो दस्ता भनेर बनाएको थियो, त्यो बनाएकै भरमा उहाँलाई तपाईँको केही नगरिकन उहाँलाई पक्रेर लगेर थुनियो। कति अराजक रहेछ मुलुक, होइन? पेट्रोल खनाएर शरीरमा आगो लगाउनु हुँदैन भन्ने हाम्रो चाहना हो। विष खाएर मर्नु हुँदैन भन्ने, मर्न नदिउँ भन्ने मान्छेलाई र बचाउँ भन्ने मान्छेलाई आज लगेर 7 दिन, 6 दिन कि 7 दिन, 7 दिन हिरासतमा राखेर छोडियो र मुद्दा लगाउन खोजिएको थियो। हामीले दबाब दिइसकेपछि, हाम्रो टिमले दबाब दिइसकेपछि छोडेको छ।
विशेष गरी म धेरै कुराहरू बोल्न चाहन्न, किनभने बोल्नुपर्ने अवस्थाभन्दा सबै तपाईँ साथीहरूले, पत्रकार कर्मी साथीहरूले पनि बुझिसक्नु भएको छ। दुर्गा दाईले मेचीबाट सुरु गर्नुभएको अभियान महाकाली हुँदै चितवन हुँदै अझै यो अभियान चल्दैछ र दाईले भनिसक्नु भएको छ। र दाई हामीलाई चितवनमा चाहिँ दाईको सुरक्षामा थ्रेट थियो, किनभने त्यहाँ हिजो हामी त्यहीँकै सङ्गठनको जिम्मेवार भएर काम गरिरहँदा ज्ञानेन्द्र साई जो त्यहाँ अभियानकर्ताको रूपमा जाँदाखेरि उहाँलाई चाहिँ एउटा निर्मम तरिकाले त्यहाँ जुन खालको एक्सन गरियो होइन, त्यो एक्सन त्यहाँ दुर्गा दाईमाथि पनि हुन सक्ने हाम्रो आँखाले अड्कल गर्यो र त्यो अड्कल गरेको कारणले गरेर हामीलाई दुर्गा दाईलाई चाहिँ सुरक्षित ढङ्गबाट चितवनमा तपाईँको चाहिँ कार्यक्रम गर्न दिनुपर्छ, त्यहाँको नागरिकहरूको चाहिँ पीडामा बोल्न दिनुपर्छ भन्ने हामीले एकदम मननबाट नै हामीले गरेर चाहिँ एउटा के बनाउँदाखेरि दाईको सुरक्षा र यो अभियानले दिगो रूपमा चाहिँ 77 जिल्लामा यसको चाहिँ एउटा प्रभाव पर्छ त भन्ने हामीले चाहिँ सोचबोझसहित हामीले कालोमोसो भनेर रूपचन्द्र विष्टको थाहा जस्तै गरेर हामीले एउटा अभियानको रूपमा एउटा सेतो टी-सर्टमा कालोमोसो चितवन मात्र लेखेका थियौँ। हामीले केही पनि लेखेका थिएनौँ। हामीले कसैको घरमा धरपकड गर्न गएका नि थिएनौँ, हामीले त्यहाँको स्थानीय सरकारलाई चुनौती दिएका पनि थिएनौँ, हामीले अहिले राज्य सञ्चालनमा रहनुभएका राजनीतिक दलहरूलाई गाली गरेका पनि थिएनौँ। हामीले मात्र मौन भएर हामी तपाईँको त्यहाँ बसिरहेको अवस्थामा दाईलाई हामीले एउटा भिआइपी चाहिँ एउटा हाम्रो चितवनमा चाहिँ एउटा अभियन्तामा हिँड्नुभएको एउटा 5000 मान्छेलाई रोजगार दिनुभएको एकजना अभियन्ताकर्तालाई हामी स्वागत गर्न बसिरहेको अवस्थामा तपाईँहरू जस्तो चाहिँ जो पत्रकार साथीहरूले सोधिएको प्रश्नको उत्तर दिँदाखेरि होइन, दिँदाखेरि नै प्रहरीले हामीलाई हिरासतमा राख्नुपर्ने कारण के हो, गृह मन्त्रालयले यसको जानकारी दिनुहोस् भनेर म तपाईँ चाहिँ मिडियाकर्मीबाट यो भन्न चाहन्छु। र हामी जस्तो आज 19 वर्ष चाहिँ यो पार्टीमा हामीले जुन हिजो हामीले पार्टीमा जुन खालको स्कुलिङ सिक्यौँ त्यो स्कुलिङ चाहिँ बोल्न पाइन्छ भन्ने नै सिकेको हो। अधिकार माग नदिए खोसेर लिग भनेर सिकेको स्कुलिङ हो। र रामकुमारी झाँक्री दिदीलाई फेरि पनि सम्झिन चाहन्छु, बोल्न पाइन्छ भनेर सम्माननीय राष्ट्रपतिज्यूलाई चाहिँ उहाँले चाहिँ जुन चाहिँ हजारौँको भिडमा तपाईँले मुखमा टेप लगाएर यहीँ तपाईँको रत्नपारको चोकमा उहाँले मुखमा टेप लगाएर बोल्न पाइन्छ भनेर टेप खोलेर उहाँले बोल्न पाइन्छ भन्ने चाहिँ तपाईँको चाहिँ भाषण त्यहाँबाट सुरु गरेर सामान्य राष्ट्रपतिज्यूलाई गाली गर्दा उहाँलाई कारवाही भएन। र हिजो मात्रै देख्दैछु एकजना 17-18 वर्षको केटाले यहीँ आरआर क्याम्पस कता हो खुकुरी लिएर खुकुरी नचाउँदा उहाँ गिरफ्तार हुनुभयो कि पत्रकार साथीहरूले पनि हामीलाई भनिदिनु होला, हामी त चितवनमा थियौँ, हिरासतमा थियौँ र चाहिँ उहाँलाई गिरफ्तार हुँदैन। तर हामी चाहिँ सारा चाहिँ गरिब जनताको पक्षमा बोल्दाखेरि गरिब जनताको चाहिँ जुन घर यस्तो अवस्थामा छ होइन, चाहिँ दिनदिनै लिलाम पत्रहरू घरमा गइरहेको छ, चाहिँ एउटा महिला भागेर अर्को घरमा लुक्न जाँदा बलात्कृत भइरहेकी छे होइन, लघुवित्त र ब्याङ्कबाट भागेर उतापट्टि गयो, सामन्तीको घर पुगेको छ, सामन्तीको छोरो रक्सी खाएर बसेको छ, त्यहीँ बलात्कृत भएको छ। अब बाहिर निक्लिम बलात्कार गर्यो भनेर निक्लिम पनि ब्याङ्कले समाउँछ, अनि ब्याङ्कबाट चाहिँ नभागौँ भने उता बलात्कृत भइरहेछ। यो अवस्थाको हाम्रो देशमा अन्त्य कहिले गरिदिनुहुन्छ, यति मात्रै मेरो मिडियाकर्मीहरूलाई मेरो प्रश्न छ। र यसरी ब्याङ्क र लघुवित्तीय र सहकारीको लिलाम चाहिँ र त्यहाँको धरपकड र सौराको होटेलमा आऊ ब्याज मिना गर्छु भनेर जति चितवनका चाहिँ दिदीबहिनीहरू पीडामा हुनुहुन्छ र त्यो चितवनको दिदीबहिनीहरूलाई उन्मुक्ति दिनको लागि र सामन्तीको भागेर सामन्तीको घरमा गएर बलात्कार हुनबाट बचाउनको लागि आएको कालोमोसो हो। र यो 77 जिल्लामै कालोमोसोको हामीले चाहिँ तयारी गरिसकेका छौँ र हाम्रो काठमाडौँमा 5000 भन्दा बढी साथीहरू यसको तयारीमा जुटिसक्नु भएको छ र हामीले सबै जिल्लामा यसको फर्मेसन तयार गरिसकेका छौँ र राज्यले हामीलाई गिरफ्तार कालोमोसो हामीले टी सर्ट लगाउँदा राज्यले कुन दफा लगाएर चाहिँ तपाईँको मुद्दा चलाउने हो? मैले चितवनकै 13 गतेको कार्यक्रममा मैले एयरपोर्टमै भनेको थिएँ, मेरै नाम जोडिनु भएका शम्भु थापा दाईलाई मैले सोधेको थिएँ, तपाईँ पूर्व बार एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, त्यस कारणले गर्दा तपाईँले मलाई यो कानुन भनिदिनु होला, हामीलाई चाहिँ अब 15 दिनभित्र गिरफ्तार गर्छौँ भन्दा उहाँले 10 दिनमा गिरफ्तार गर्नुभयो। उहाँहरू गिरफ्तार गरेर सफल त हुनुभयो, तर भई मान्छेहरूको कारणले गरेर चाहिँ फेरि उहाँहरूले मलाई धेरै दिन थुन्न सक्नु भएन, सञ्चारकर्मीका साथीहरूको कारणले गरेर मलाई थुन्न सक्नु भएन। तर यो आवाज रोक्न जति खोज्नुहुन्छ, यो भनेको मेस्सीले खेलेको बल हो, यो बल कसैले रोक्ने आँट नगरे।
राज्य मुक्ति होस् र सर्वहारा वर्गको मुक्तिको लागि भनेर लडेका मान्छे आज उहाँ हिरासत बस्नु पर्यो, पुलिस हिरासतमा। प्रचण्ड सरकारले यो गरेको छ र अर्को कुरो मलाई पनि खेदिरहेको छ, तर म भाग्नेवाला छैन। त्यसले गर्दाखेरि आजै मात्रै मैले अहिले भर्खर सुनेको मकवानपुरमा उद्योग वाणिज्य सङ्घले धेरै ठुलो ऐतिहासिक काम गरेछ। मकवानपुरका सम्पूर्ण ब्याङ्कहरूमा ताला लगाएछ। पहिलोचोटि यो काम भएको छ र अब स्वतः स्फूर्त रूपमा देशबाट, गाउँबाट, हरेक ठाउँबाट यी सामन्तहरूलाई ठेगान लगाउने काम गर्नुपर्छ र मकवानपुरबाट सुरु भएको छ ब्याङ्कमा ताला लाउने। यी ब्याङ्क र लघुवित्तहरू यही तरिकाले छाडा छोड्यो भनेदेखि तपाईँहरूले के बुझ्नुहोस् भने हाम्रा घर जग्गा जमिन पनि लिलाम हुँदैछन्। हामी 3 करोड नेपालीहरू सुकुम्बासी हुँदैछौँ। सिर्फ 55जना व्यापारी र 10जना नेताको हातमा सम्पूर्ण पैसा जाँदैछ। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णमा मेरो के अनुरोध छ भन्दाखेरि जुन मकवानपुरवासीले जुन आँट गर्नुभएको छ, अरू सम्पूर्ण देशवासीले त्यो आँट गरिदिनु हुन म अनुरोध गर्छु। साथै तपाईँको अहिले भर्खर अब हामीले 4 गते मकवानपुरमा कार्यक्रम गर्दैछौँ, हेटौँडामा हामी जनजागरण कार्यक्रम गर्दैछौँ र हामीले 50 लाख पर्चा गाउँ गाउँमा बाँड्दैछौँ। र अहिले यहाँ सम्पूर्ण मान्छेहरूको कुरो के आइरहेछ भने दुर्गा प्रसाईले चाहिँ 20 लाखदेखि मुनिको ऋण मिना गर्छु भनेको छ भनेर चाहिँ नि हाम्रो चितवनमा पनि जुन लघुवित्त हाम्रो आन्दोलन विरुद्धमा लघुवित्तका सिओहरू होइन टाई लगाएर चाहिँ नि केही मान्छेहरू घुमेको मैले देखेँ होइन। त्यसमा म के भन्छु भने जो मान्छेले तिर्न सक्छ तिर्नुहोस्, तिर्नु पर्दैन भने होइन। शक्ति हुने मान्छे, पैसा हुने मान्छेले तिर्दा हुन्छ। यो आन्दोलन भनेको सर्वहारा वर्गको लागि हो, जसले तिर्न सक्दैन त्यसको लागि पो मिना गरिदियो भनेको त। त्यो मिना पनि मैले के भनेको भने बचतकर्ताहरूको जो व्यक्तिहरूले निक्षेप राखेको छ त्यो पैसाबाट होइन, राज्यले जिम्मा लिनु पर्यो। ती लघुवित्त र सहकारीलाई र राज्यले जिम्मा लिएर राज्यले बिहोर्नु पर्यो पो भनेर भने त। यो कुरो चाहिँ नै गलत तरिकाले मान्छेले चाहिँ अहिले दुर्गा प्रसाईले 20 लाख मिना गरिदिने भनेर भनेको छ, त्यो होइन। मैले भन्न खोजेको कुरो के हो भने राज्यले जिम्मा लिनु पर्यो, हामी राज्यका मान्छे हौँ। त्यसले गर्दाखेरि जो मान्छेले तिर्न सक्छन् नि तिरुन्, 18%, 20%, 40% तिर्छन्, हुनेले तिर्दा भयो। यो त नहुनेसँगको कुरो हो, हामीले नहुने मान्छेको लागि कुरो उठाएको हो, उहाँहरूले बुझ्दा हुन्छ। र अर्को कुरो 1.5 लाख रुपियाँ तलब जो पुर्याउने भनेर भनेको छ भन्ने कुरो छ नि, यो 1.5 लाख रुपियाँ पैसा छ नि, यो आज तपाईँको चाहिँ 32 खर्ब रुपियाँ पैसा विदेशी ब्याङ्कमा लगेर राखेका छन्, दुबईमा, सिङ्गापुरमा। यो पैसा यहीँ भएको थियो भने नि 1.5 लाख होइन 2 लाख रुपियाँ महिनाको खाना तलब पुग्थ्यो। म त्यसको जस्टिफाई त्यसरी दिन्छु। र अर्को कुरो मैले पुलिस प्रशासनमा कसरी खर्च कटाउने, जेलमा भएका 40,000 मान्छेमा 30,000 मान्छे अननेसेसरी थुनिया छन्, तिनीहरूको चाहिँ नि कटाउँ र तिनले दिनको 200 रुपियाँ पैसा भत्ता खाँदा रहेछन्। 40,000 मान्छेको दिनको 200 रुपियाँ भत्ताले नि त्यो पुलिस त्यो 30,000 मात्रै मान्छे छोडिदियो भने त्यो 200 रुपियाँ भत्ताले ती पुलिसलाई पुग्छ। कुरा बुझ्नु भएन? र मुलुक यति भ्रष्टाचारमा लिप्त भएको छ। अहिले तपाईँलाई अर्को कुरो के भन्छु भने सुपारी आयातमा हेर्नुहोस्, नेपालमा आएका सुपारी फल्छ अनि सुपारी एक्सपोर्ट गरेको छ हेर्नुहोस्, पोस्टदाना एक्सपोर्ट गरेको छ हेर्नुहोस् त। पोस्टदानाको लागि सुपारीको लागि यहीँबाट पैसा जान्छ, यहीँबाट चाहिँ नि भारत सुपारी जान्छ। यसरी यस्ता खालका चाहिँ नि विध्वंसकारी काम गरेका छ चाहिँ नि केही व्यापारीहरूसँग मिलेर राजनीतिक नेताहरूले। त्यसले गर्दाखेरि तपाईँहरू पत्रकार मित्रहरू यो आर्थिक रूपमा यो आर्थिक क्रान्ति हो, सचेत हुनको लागि म अनुरोध गर्छु। तपाईँहरूले कुरा बुझ्नुभयो नि मेरो कुरा के हो भन्दाखेरि हामीले 1.5 लाख रुपियाँ तलब पनि खुवाउन सक्छौँ, हामीले त्यो 20 लाख रुपियाँ 20 लाखदेखि मुनिको जुन लघुवित्त र सहकारीको जो पीडित महिलाहरू छन् तिर्न सक्नेले तिरुन्, चितवनमा आवाज उठाउनेले जम्मैले तिर्दा हुन्छ, तर तिर्न नसक्नेको पो हामीले चाहिँ नि गरिदिउँ भनेको त। जो असहाय छ, जसले तिर्न सक्दैन त्यसको मिना गरिदिन सकिन्छ कि सकिँदैन, मेरो कुरा त्यो हो। र ब्याङ्कहरूले के भनेको छ भन्दाखेरि मान्छेको राइट्स नै तपाईँको चाहिँ नि सबै यति चाङमाथिका चाङ कागजमा सही गराएर ब्याङ्कहरूले चाहिँ नि पहिल्यै लिएको छ।
कुरा बुझ्नु भएन? यी यस्ता फन्डामेन्टल राइट्सहरूमाथि नि ब्याङ्कले चाहिँ त्यो ब्याङ्कले चाहिँ यसरी चाहिँ नि तालचा लाउन पाउँदैन भन्ने मेरो कुरा हो। किनभने हामी बाँच्छौँ, बाँचेर काम गर्न चाहन्छौँ, ब्याङ्कको ऋण तिर्न चाहन्छौँ, सही तरिकाको ब्याज होस् भन्न खोजेको हामीले। र हाम्रा भाइलाई जुन अस्ति बोलाएर झुक्याएर चिया खान भनेर त्यहाँ चितवनका एसपीले बोलाएर होइन थुन्नुभयो, उहाँले केही गरेको थिएन एउटा दस्ता बनाउँदा। र हाम्रो जुन दस्ताले, हाम्रो दस्ताले के भन्न चाहेको छ भने मेरो स्पेसल्ली कुरा, रुखमा झुन्डिएर जुन मर्दैछन् मान्छे त्यो मर्न दिनु हुँदैन भन्ने हो हाम्रो चाहना। पेट्रोल खनाएर शरीरमा आगो लगाउनु हुँदैन भन्ने हाम्रो चाहना हो। विष खाएर मर्नु हुँदैन भन्ने, मर्न नदिउँ भन्ने मान्छेलाई र बचाउँ भन्ने मान्छेलाई आज लगेर 7 दिन, 6 दिन कि 7 दिन, 7 दिन हिरासतमा राखेर छोडियो र मुद्दा लगाउन खोजिएको थियो। हामीले दबाब दिइसकेपछि, हाम्रो टिमले दबाब दिइसकेपछि छोडेको छ। र म उहाँहरूलाई के भन्छु भने सम्पूर्णलाई, सम्पूर्ण लघुवित्त सहकारी र ब्याङ्कका कर्मचारीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू फोन गरेर टर्चर नगर्नुहोस्, गाउँमा पैसा उठाउन नजानुहोस्। यो हाम्रो आन्दोलनको निष्कर्षमा नपुगिन्जेलसम्म, हाम्रो आन्दोलन निष्कर्षमा पुगेपछि जानुहोस्, तपाईँहरू पैसा उठाउनुहोस्। तर यो हामी आन्दोलनमा भएको बेलामा तपाईँहरू जानुभयो भनेदेखि होइन, भोलि त्यहाँ भएका कमी कमजोरी के के हुन्छन् त्यसको जवाबदेही हामी हुँदैनौँ, स्वयं सरकार हुनुपर्छ म भन्न चाहन्छु।